नक्कली कोइली भएर सक्कली कोइली हौ हामी भनेर कागहरू आउँछन्। अब मयूरको भाकामा गीत गाउँदै नाच्दै नक्कली मयूरहरू आउँछन्। यसकारण तपाईँहरूले चाहिँ हामीले त्यो असली के हो, सत्य के हो भन्ने कुराहरू बुझ्नुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने, छेक्ने, यसलाई खत्तम पार्ने यो मुलुकमा मात्रै होइन, संसारमै त्यस्तो शक्ति छैन। गोपाल गुरुङज्यूलाई सुरुदेखि नै साथ र सहयोग दिने केही अग्रजहरूको हामीले जग्गा खरिद गरेर घर निर्माण पनि गरिदिएका छौँ।
3 दशकभन्दा बढी राजनैतिक यात्रामा निरन्तर रही एक कुशल नेतृत्वको रूपमा स्थापित हुनुभएका महामानव डाक्टर गोपाल गुरुङज्यूको हरेक परीक्षामा सफल व्यक्तित्व डाक्टर गोपाल गुरुङज्यूको विश्वासिलो पात्रको रूपमा स्थापित एक असल व्यक्ति, सङ्गठनको स्थापना कालदेखि सङ्गठनलाई आजको दिनसम्म सही मार्ग निर्देशन प्रदान गरिरहनुहुने सङ्गठनका एक कुशल अभिभावक श्रद्धेय प्रेसिडेन्ट आजका प्रमुख अतिथिज्यूलाई महत्त्वपूर्ण मन्तव्य राखिदिन हुनका निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालिका शान्ता बहिनीलाई। सर्वप्रथम Mongol National Organization, Mongol National Organization, Mongol National Organization, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। भोट केमा, भोट केमा, भोट केमा? जय मङ्गोल। धन्यवाद। सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू, यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका तपाईँ तमाम मङ्गोल प्रेमी आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइ, मङ्गोल नेसनल अर्गनाइजेसनका कोशी प्रदेश अन्तर्गतका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक महानुभावहरूमा सर्वप्रथम मेरो जय मङ्गोल। विशेष त अब समयले पनि हामीलाई छाडेर गइसकेको छ, हामी हतारमा छौँ, तर पनि तपाईँ हामीले दासत्व स्वीकार्ने कि दासताको जन्जिर तोड्ने, अर्थात् लोकतन्त्रलाई, धर्मनिरपेक्षलाई, प्रान्तीयतालाई संस्थागत गर्ने कि तानाशाही एकतन्त्री व्यवस्थातिर शासनतर्फ चाहिँ हामी लाग्ने, यो दुईवटा बाटाहरू चाहिँ तपाईँ हाम्रो माझमा देखा परेको छ। यसकारणले अब मङ्गोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता नेताहरूले अबदेखि आजको दिनदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको खुकुरी तारा अङ्कित जुन झन्डा छ, मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा छ, त्यो झन्डा मुनि बत्ती बालेर फुल चढाएर बिहान बेलुकी चाहिँ अब मङ्गोल स्यालुटमा जय मङ्गोल गर्नुपर्छ। किनकि यही झन्डा नै तपाईँ हाम्रो अस्तित्वको लागि लडिदिने अस्तित्व खोज्न लगाउने, हामीलाई अधिकार सम्पन्न गराउने, हाम्रो मान सम्मान इज्जत प्रतिष्ठा बढाउने, यो देशको हाम्रा पुर्खाहरू हिजो मालिक थिए, तिनै पुर्खाका सन्तानहरूलाई फेरि मालिक बनाउने, अस्तित्वमा बचाउने, अधिकारमा बचाउने चाहिँ यही झन्डा भएको कारणले अब हामीले यो झन्डालाई, यो खुकुरी तारा अङ्कित झन्डालाई श्रद्धापूर्वक हामीले सम्मान गर्नुपर्दछ। 2059 सालतिरको कुरा हो, जब महामानव डाक्टर गोपाल गुरुङज्यू असाध्यै बिरामी पर्नुभयो र उहाँ काठमाडौँदेखि झापा इलाम आउनु सक्नु भएन र उहाँले चाहिँ मेरो वास्तविक कुरो, फ्याक्ट कुरो चाहिँ तिमीहरूले सुन्नुपर्ने थियो, पुराना कार्यकर्ताहरूलाई मैले सुनाउनु पर्ने थियो, बुझाउनु पर्ने थियो, त्यो सही किसिमले फ्याक्ट कुरो चाहिँ पुगेको छैन। कुरो त पुगेको छ तर सेन्सर भएर पुगेको छ, तोडमोड भएर पुगेको छ। यस कारणले म स्वयं त्यहाँ आएर तिमीहरूलाई भेटेर वास्तविक कुरा चाहिँ बताउनु पर्ने बेला भएको छ। यसकारण मेरो लागि म गाडीमा आउनु सक्दिनँ, यसकारण मेरो लागि तिमीहरूले फ्लाइटको व्यवस्था गरिदिनुपर्छ, फ्लाइटको टिकट कति लाग्छ त्यसको लागि व्यवस्था गरिदिनुपर्छ भनेर उहाँले त्यो कुरा भनिसकेपछि हामीले उहाँलाई प्लेन टिकट सबै गरेर पठायौँ र त्यसपछि भद्रपुर एयरपोर्टमा रिसिभ गर्नुको लागि एउटा गाडी रिजर्भ गरेर गाडीमा झन्डा, मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा हामीले गाडेर फरफराएर एयरपोर्टको परिसरभित्र पुगिसकेपछि उहाँलाई हामीले पर्खेर बस्यौँ। उहाँ भिआइपी कक्षबाट बाहिर आउनुभयो। बाहिर आइसकेपछि हामीले उहाँलाई जयमङ्गल गर्नुपर्ने थियो, तर उहाँ कक्षबाट बाहिर आउने बित्तिकै, ढोकाबाट बाहिर निस्किने बित्तिकै हामीलाई हेरेर जयमङ्गल गर्नुभयो। हामी असाध्यै खुसी भयौँ। हामीले निकै राम्रो काम गरेछौँ कि क्या हो, दाईको लागि फ्लाइटको व्यवस्थापन गर्न सक्यौँ, दाईलाई लिन हामीले गाडीको माथि हामीले झन्डाहरू फरफराएर गाडी रिजर्भ लिएर आउँदाखेरि दाई खुसी हुनुभयो कि भनेर हामीले मक्ख परेर चाहिँ गदगद भएका थियौँ। तर उहाँले तुरुन्तै भन्नुभयो, मैले जय मङ्गोल भाइ तिमीहरूलाई गरेको होइन, यो झन्डालाई गरेको भनेर उहाँले चाहिँ भन्नुभएको थियो। र उहाँले झन्डालाई सधैँ नै पूजा गर्नुपर्छ, झन्डालाई सम्मान गर्नुपर्छ भनेर चाहिँ उहाँले त्यो सिकाएर जानुभएको हुनाले अब हाम्रो मान सम्मान, इज्जत, प्रतिष्ठा, हाम्रो अस्तित्व, हाम्रो अधिकार सबै नै सम्पन्न गराउने, सबै अधिकार दिलाउने भनेको यही झन्डाको माध्यमबाट हुने भए कारणले हामीले आजको दिनदेखि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डालाई हामीले बिहान बेलुकी नभ्याए पनि एक टाइम चाहिँ हामीले श्रद्धापूर्वक दीप जलन गरेर फुल चढाएर श्रद्धा गर्नुपर्ने हुन्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने र छेक्ने, खत्तम पार्ने अन्तिम हतियारको रूपमा नेपालमा माओवादीहरूलाई चाहिँ मैदानमा उतारेका थिए। तर माओवादीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न छेक्न त सकेन। आज माओवादीकै नामो निशान नै हराइसकेको छ। यसकारण अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्ने, छेक्ने, यसलाई खत्तम पार्ने यो मुलुकमा मात्रै होइन, संसारमै त्यस्तो शक्ति छैन। अब तपाईँ हामी व्यक्ति विशेष रोकिनु, छेकिनु, बिग्रिनु बेग्लै कुरो हो, तर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ रोक्न सक्ने शक्ति संसारमै छैन। यसकारण अब आदरणीय मङ्गोल प्रेमी लोक समुदाय समयले पनि नेटो काटिसकेको छ। यस कारणले अब अहिलेको समय कस्तो छ त भन्दाखेरि, अहिलेको षड्यन्त्र कसरी चलिराखेको छ त भन्दाखेरि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न र छेक्नको निमित्त हिजो ब्रिटिस गोराको साम्राज्यवाद अथवा शासन सत्ता हल्लिन थालिसकेपछि, शासन सत्ता डगमगाउन थालिसकेपछि त्यहाँका ब्रिटिस गोरा शासकहरूले इन्डियामा त्यहाँका विभिन्न जाति विशेषलाई नेता बनाएर, विभिन्न जाति विशेषको नाममा राजनीतिक दलहरू खोलेर, विभिन्न धर्म विशेषको नाममा राजनीतिक दलहरू खोलिदिएर नेता बनाएर, विभिन्न सङ्घ संस्थाहरू खोलिदिएर शासन सत्ता टिकाउन खोजेका थिए। तर इन्डियनहरूले, भारतीयहरूले चाहिँ साझा शत्रु चाहिँ गोरा इन्डियन अङ्ग्रेजहरू नै हुन् है भन्ने कुरा बुझिसकेकाले अधिकांश बृहत भारतीयहरूले चाहिँ भारत छोडो आन्दोलनमा गोरा ब्रिटिस साम्राज्यवादको विरुद्धमा चाहिँ मैदानमा ओर्लिसकेपछि, टाउकोमा कफन बाँधेर मृत्युलाई रोजेर गइसकेपछि थोरैले चाहिँ साथ दिए, थोरैले साथ दिए। तर थोरैले साथ दिएपछि पनि अब टिक्न नसकेको कारणले गोरा साम्राज्यवादीको शासन सत्ता नै अन्त्य भएर गोरा अङ्ग्रेजहरू नै इन्डियाबाट भाग्नु परेको थियो। यसकारण तपाईँ हाम्रो अगाडि पनि यस्तै चुनौतीहरू हाम्रै दाजुभाइहरूलाई विभिन्न जाति विशेषलाई पार्टीहरू खोलिदिएर नेता बनाएर, विभिन्न धर्म विशेषलाई पार्टी खोलिदिएर नेता बनाएर चर्चा परिचर्चामा ल्याउने काम गरिराखेको छ। यसकारण हामीले चाहिँ झुक्किनु हुँदैन। अब तपाईँ हाम्रो अगाडि नक्कली कोइली भएर सक्कली कोइली हौ हामी भनेर कागहरू आउँछन्। अब मयूरको भाकामा गीत गाउँदै नाच्दै नक्कली मयूरहरू आउँछन्। यसकारण तपाईँहरूले चाहिँ हामीले त्यो असली के हो, सत्य के हो भन्ने कुराहरू बुझ्नुपर्छ। हामीले एकलव्यले जस्तै बिना सोच विचार नगरिकनै गुरु दक्षिणा माग्दाखेरि द्रोणाचार्यले बुढी औँला मलाई गुरु दक्षिणा दिनु पर्यो भन्दाखेरि बुढी औँला नै काटेर दिएका थिए एकलव्यले। यसकारण हामीले एकलव्यले जस्तो मूर्खाइ गर्नु हुँदैन। आफ्नो कुरा सबै त्याग्नुपर्छ। यो टोपी लगाऊ भन्दा त्यही टोपी लगाउनु पर्यो, ल यो रातो टिका लगाऊ भन्दा त्यही लगाउनु पर्यो, दौरा सुरुवाल लगाऊ भन्दा त्यही लगाउनु पर्यो। त्यो त जे जे भन्छ साम्राज्यवादीहरूले जे जे भन्छ, दासत्व स्वीकारिसकेपछि आफ्नोपन केही हुँदैन। आफ्नो मङ्गोलको पन हो, मङ्गोलको संस्कार के हो, मङ्गोलको संस्कृति के हो, त्यो केही पनि मान्न पाइँदैन। यस कारणले दासत्व स्वीकार्नुभन्दा हामीले यतिखेर मृत्युलाई रोज्ने बेला भएको छ, मृत्युलाई रुचाउने बेला भएको छ। किनकि हाम्रो अगाडि चाहिँ अब खाँटी लोकतन्त्र संस्थागत गर्ने कि खाँटी धर्मनिरपेक्ष संस्थागत गर्ने कुरामा, खाँटी प्रान्तीयता संस्थागत गर्ने कुरामा चाहिँ अब त्यसको लागि हामीले कठोर निर्णय गर्ने बेला भएको छ। त्यसको लागि हामीले तिघ्रा नकमाइकन अब मुटुलाई, दिललाई चाहिँ बलियो बनाएर अगाडि बढ्ने बेला भएको कारणले यो कुरा तपाईँहरूमा राख्दै र मङ्गोल नेसनल अर्गनाइजेसनको 37औ स्थापना दिवसको उपलक्ष्यमा तपाईँहरूले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई राजनीतिक तौरले, आर्थिक तौरले, नैतिक तौरले, शैक्षिक तौरले आफ्नो अमूल्य मत दिएर तपाईँहरूले सहयोग गर्नुपर्ने हुन्छ। सहयोग गरिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो जितेर गइसकेपछि मात्रै गर्ने कुराहरू छन्। मङ्गोल म्युजियम भवन, मङ्गोल रिसर्च सेन्टर भवन, मङ्गोल पार्क र महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग र त्यसपछि मानबहादुर राई र वीरेन लामा गुरुङज्यूको हामीले शालिगहरू बनाइसकेका छौँ। केही अग्रज मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सुरुदेखि नै साथ र सहयोग दिने केही अग्रजहरूको हामीले जग्गा खरिद गरेर घर निर्माण पनि गरिदिएका छौँ। अब पूर्वमा श्रीजङ्ग हाँकको नाममा मङ्गोल नेसनल अर्गनाइजेसनलाई खाँचो परेको छ।
यसकारण त्यो अमूल्य मत तपाईँहरूले यसपालि दिएर छाती चाक्लो पारेर, शिर ठाडो पारेर, मुठी खुला गरेर तपाईँहरूले सहयोग गर्नु हुने नै छ भन्ने विश्वास राख्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूमाझ बिदा लिन।